दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। पत्र छपाई गर्न प्रतिस्पर्धा बिने निजी कम्पनीलाई ठेक्का, नेपाली नागरिकको विवरण जोखिममा। बालेनले अर्थमन्त्री वाग्ले भने पात्र जोसुकै होस् मलाई नतिजा चाहिन्छ। तीन वरिष्ठ न्यायाधीशलाई राजीनामा नदिए महाअभियोगको धम्की। सांसद गणेश पौडेलमाथि भएको दुर्व्यवहारप्रति रासपा संसदीय दलको आपत्ति, दोषीमाथि कारवाही गर्न माग। कम्युनिस्ट आन्दोलनले धक्का खाएको छ, नयाँ ऊर्जाका साथ अघि बढ्नुपर्छ, पूर्व प्रधानमन्त्री समेत रहेका नेपालको भनाई। देशमा निरङ्कुश प्रवृत्ति देखा पर्यो, एक पटक पुनः सङ्घर्ष गर्न आवश्यक छ प्रचण्ड। पेशागत मर्यादा र आत्मसम्मान नै वास्तविक लोकतन्त्र हो, प्रहरी महानिरीक्षक कार्कीको भनाई। अनसन डाक्टर गोविन्द केसी सेती प्रादेशिक अस्पतालमा भर्ना, आइसियुमा राखेर उपचार हुँदैछ। धनकुटामा 71 किलो गाँजा सहित दुईजना पक्राउ। ट्रम्पको चेतावनी, चीन र रुस इरान युद्धमा जोडिए नतिजा नराम्रो हुनेछ। सिराहामा बालकको मृत्युपछि स्वास्थ्य केन्द्रमा तोडफोड, हुलाकी सडक अवरुद्ध भएको अवस्था। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। प्रवृत्ति देखा पर्यो, एकपटक पुनः सङ्घर्ष गर्न आवश्यक छ, प्रचण्डको भनाई। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको राष्ट्रिय स्वाधीनतामाथि सङ्कट आएको बताएका छन्। जुन नरबहादुर कर्माचार्यको 13औं स्मृति दिवसमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। संयोजक प्रचण्डले अहिले कम्युनिस्ट आन्दोलनले एउटा धक्का खाएको छ र कम्युनिस्ट आन्दोलनलाई फेरि एकबद्धता गर्न जरुरी रहेको उल्लेख गरेका छन्। कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्जीवन गर्ने र देशको नेतृत्व लिने सङ्कल्प गर्नुपर्ने समय आएको बताएका छन्। देशको स्वाधीनतामाथि आइपरेको सङ्कट समाधान गर्न कम्युनिस्ट आन्दोलनमाथि आएको असाधारण अप्ठ्यारो परिस्थितिको सामना गर्न र कम्युनिस्ट आन्दोलनलाई एकबद्ध गर्न जरुरी रहेको बताएका छन्। संयोजक प्रचण्डले देश निरङ्कुश प्रवृत्तिमा देखा पर्न थालेको, निरङ्कुश प्रवृत्ति आएको र त्यसका विरुद्धमा एकपटक पुनः सङ्घर्ष गर्नुपर्ने अवस्था आएको जिकिर समेत गरेका छन्। पौडेलमाथि भएको दुर्व्यवहारप्रति रासपा संसदीय दलको आपत्ति, दोषीमाथि कारवाही गर्न माग। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलको रौतहट निर्वाचन क्षेत्र नम्बर 4 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य सांसद गणेश पौडेलमाथि भएको दुर्व्यवहारको घटनाप्रति गम्भीर ध्यान आकर्षण जनाउँदै घोर भर्सना भएको छ। सांसद पौडेलमाथि गत साउन 7 गते जनतासँगको भेटघाट कार्यक्रम सकेर फर्किने क्रममा कालो कालो मसी प्रहार तथा दुर्व्यवहार गरिएको थियो। सोही घटनालाई लिएर रासपा संसदीय दलका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीद्वारा जारी विज्ञप्तिमा यस्तो हिंसात्मक तथा अमर्यादित गतिविधिको कडा शब्दमा निन्दा समेत गरेका छन्। लोकतान्त्रिक व्यवस्थामा असहमति र विरोध व्यक्त गर्ने अधिकार सुरक्षित रहे पनि जनता प्रतिनिधिमाथि हुने हिंसा, दुर्व्यवहार वा अपमानजनक व्यवहार कुनै पनि संस्कृति समाज स्वीकार्य हुन सक्दैन। त्यसैले पनि रासपाको भनाइ छ, यस्ता गतिविधिले विधिको शासन, लोकतान्त्रिक संस्कार र शान्तिपूर्ण राजनैतिक अभ्यासमाथि नै गम्भीर प्रहार गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। रासपा संसदीय दलको घटनाको निष्पक्ष छानबिन गर्न समेत उनले माग गरेका छन्। व्यक्तिहरूमाथि कानुनी कारबाही कडा गर्नुपर्ने माग गरेका छन्। सत्य तथ्य थाहा छानबिन गरी सार्वजनिक गर्न र भविष्यमा यस्ता घटना दोहोरिने नदिने गरी जनप्रतिनिधिहरूको सुरक्षा सुनिश्चित गर्न नेपाल सरकार तथा सम्बन्धित निकायसँग जोरदार माग गरिएको छ। साथै पार्टी लोकतान्त्रिक मूल्य मान्यता, विधिको शासन र अहिंसात्मक राजनीतिप्रति सदैव प्रतिबद्ध रहने पुनर्विचार गरेर जानुपर्ने समेत बताएका छन्। यस्तो हुनु हुँदैन भन्नेमा उनीहरू सबैले एउटै आवाज उठाइरहेका छन्, किनभने यस्तो हुनु राम्रो होइन, किनभने हाम्रो देशमा यही सबैभन्दा नराम्रो प्रवृत्ति रहेको छ। यहाँ हामी सबैलाई गाली गर्छौँ, सबैलाई भन्छौँ, तर पनि छैन कुनै यसको खाँचो। यसै गरी अझै अरू हामीसँग महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला।
सार्वजनिक स्वीकार्यता सच्चिने बाटो मौन, निराशा र चिन्ता कसको कति छ त? काठमाडौँमा 48औं पुष्पलाल स्मृति दिवस मनाइयो। दिवसमा मन्तव्यको रूपमा दुई पूर्व प्रधानमन्त्री सहित वामपन्थी नेताहरू पुगेका थिए। उनीहरूको सार एउटै थियो, मुलुकमा प्रतिगमनकारी षड्यन्त्र भयो, मिलेर सामना गरौँ। तर यस्तो किन भयो भन्नेमा उनीहरूको निष्कर्ष भने रोचक छ। 48औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा आयोजित वर्तमान राजनीतिक परिस्थितिमा वामपन्थी दलहरूको भूमिका विचार गोष्ठीमा नेताहरूले सहकार्यको प्रस्ताव गरे। सहकार्यसँगै मोर्चाबन्दी र भर्खरै भर्खरै निर्वाचनबाट आएको सरकार प्रतिगमनबाट आएको आरोपसहित उनीहरूको निष्कर्ष छ, अब देश बर्बादीतर्फ हिँड्यो। कार्यक्रममा मन्तव्यका रूपमा पुगेका क्रान्तिकारी कम्युनिस्ट पार्टीका प्रवक्ता हेमन्त प्रसाद ओलीले त सरकार विरुद्ध अघोषित मोर्चाको प्रस्ताव नै गरेका थिए। ओलीले यस्तो प्रस्ताव मात्रै गरेनन्, मोर्चाबन्दी र सहकारी र अन्ततः एकताका निम्ति नै अपिल गरेका थिए। तर अहिलेको परिस्थिति कसरी सिर्जना भयो र वामपन्थीहरू विरुद्धको सङ्कट कसरी निर्माण भयो भन्ने विषयमा बोल्दै गर्दा तीन नेता भनेका छन्, अर्थात् काङ्ग्रेस, एमाले र नेकपा मिल्दा पनि प्रतिगमन रोक्न नसकेको स्थिति सिर्जना भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको जनमतमाथि सोच्न अपिल गरेका छन्। काङ्ग्रेस, एमाले र नेकपा अत्यन्तै सानो आकारमा खुम्चिएका छन्। यस्तो स्थिति पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक माधव कुमार नेपाल वामपन्थीहरूले आफैभित्र समीक्षा गर्नुपर्ने र बिग्रिएको कुरालाई स्वीकार्नुपर्नेमा जोड दिएका छन्। यता प्रचण्डले भने सरकार एक दिनमै ढाल्न सकिने भन्दै उठिरहेका छन्। उनी भन्ने गरेका छन्। प्रचण्डले यति मात्रै भनेनन्, भदौ 23 र 24 को सुरक्षा निकायले धोका दिएको आरोप समेत लगाएका छन्। वामपन्थी शक्तिहरूको एकता, सहकारी तथा मोर्चाबन्दीका विषयहरूमा बहस भएपछि उनीहरूले मिल्न सकिने आधार भने दिन सकेनन्। तत्काल कसरी कसरी शक्तिशाली बन्न सकिन्छ भन्नेमा ध्यान केन्द्रित गरेका उनीहरूले कमजोर भएको स्वीकार गरेका छन्। कमजोर बन्नुमा आफ्नै कारण बनेको हो भनेर पनि स्वीकार गरेका छन्। अब बलियो भएर उठ्छौँ भनिरहेका छन्। अब उठ्छन् कि सुत्छन् त्यो भन्ने कुरा अहिले नै भन्न सक्ने अवस्था छैन, तर उनीहरूको पनि बुरा हाल देखिएको छ। बिचरा प्रचण्ड, माधव कुमार नेपाल, गगन थापा, केपी ओली, विष्णु पौडेल, शङ्कर पोखरेल र त्यसै गरी काङ्ग्रेसका अर्का वरिष्ठ नेता खड्का र सभापति शेरबहादुर देउबा रुँदै रुँदै हिँडेर अब जोगीको चालमा भेष घसेर खरानी घस्न मात्रै बाँकी छ भन्दा फरक नपर्ला। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। कुमार बेन सुटुक्क दिल्ली पुगेपछि बालेन्द्रलाई झड्का, रवि भारतपछि चीनतर्फ सोचिँदै। नेपालको कूटनीतिमा असंलग्नता, पश्चिम लगायतका जस्ता विषयहरूमा प्राथमिकता विषय हुन्। यसमा असहमति र सार्वभौम सत्ताका निम्ति गरिने काम समेत कूटनीतिक मर्यादाभित्र पर्दछन्। यस्तो रासपाले सरकार निर्माण गरेपछि देखाएको कूटनीतिक सक्रियताको खुसियाली भने लामो समय टिक्न सक्ने देखिन्न। भू राजनीतिक अवस्थितिलाई सरकारले कसरी अघि बढाउँछ यो मुख्य विषय बन्न पुगेको छ। राजाको पालामा समेत भारतीय राजदूतसम्म शरण लियो। बेलायतसम्मको सन्धि होस् वा नेपालले लडेर प्राप्त गरेको भूमि गुमेको स्थिति पछिको अवस्था नै किन नहोस्, हस्तक्षेप बढेकै देखिन्छ। तिब्बतसँगको लडाईँका कारण चिनिया सेना रसुवा पुगेको कुरादेखि धेरै कुराले नेपालले सार्वभौम सत्ताको रक्षा गर्नका निम्ति अनेक सम्झौता, कूटनीतिक पहल तथा सम्बन्धित विस्तारका निम्ति पहल र प्रयास गरेको देखिन्छ। यस्तोमा पछिल्लो समय नेपालको शीर्ष राजनीतिज्ञहरूको कोठासम्मको विदेशी राजदूतले नै पहुँच निर्माण गरेको विषयले जनतामा ठूलो निराशा देखिन्थ्यो। पुराना दलहरूले कूटनीतिक मर्यादा पालना नगर्दा नेपालको शिर झुकेको भन्दै चिन्ता समेत व्यक्त गर्ने गरिन्थ्यो। त्यति मात्रै नभई बालुवाटारमा मध्यरातमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले र प्रमुख समान्त कुमार योगलाई पनि भेटेको विषयले तत्कालीन नेकपाको ठूलो रडाको नै मचिएको थियो। अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसीलाई स्वीकार गर्ने भन्दै काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले गोप्य पत्र नै लेखेको सार्वजनिक भएको थियो। जबकि त्यो बेला तत्कालीन नेकपाका नेता कार्यकर्ता सडकमा एमसीसीको विरोधमा नारा घन्काइरहेका थिए।
यसरी अघि बढेको नेपालको कूटनीतिक दिगदारी बालेन्द्र शाहले प्रधानमन्त्री बनेपछि विभिन्न देशका राजदूत कूटनीतिज्ञहरूलाई सामूहिक भेट दिएर नयाँ नयाँ मापन स्थापित गरेको चर्चा चलिरहेको छ। बालेन्द्र शाहले यसरी भेटेपछि चलेको चर्चा बीच अमेरिकी दुई कूटनीतिज्ञ काठमाडौँ ओर्लिए। बालेन्द्रले भेटेनन्। भारत भ्रमणको अन्तिम तयारी चलेको भन्दै भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आउने मिति तय भयो। बालेन्द्रले नभेट्ने भनेपछि उनी पनि आएनन्। जे जस्तो स्थिति बने पनि बालेन्द्रको कूटनीतिक काम परराष्ट्र मन्त्री मार्फत नै अघि बढाउने भन्दै लिइएको अड्डानलाई धेरैले सकारात्मक नै ठाने, तर त्यो विषय लामो समय भने टिक्न सकेन। बालेन्द्रको निर्देशनमा नै कुमार बेन सडक मार्ग हुँदै दिल्ली पुगेको चर्चा चलिरहेको छ। कुमार भारत पुगेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार कुमार बेन पार्टीलाई कुनै जानकारी नै नदिई भारत पुगेको खुलासा भएको छ। बेनले पार्टी सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनालसँगको कुनै परामर्श नै नलिई सडक मार्ग हुँदै भारत पुगेको दावी गरिएको छ। बेन सिमरासम्म बुद्ध एयरबाट पुगेका थिए। उनी असार 19 गते सिमरा पुगेर सडक मार्ग हुँदै दिल्ली पुगेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटेर 23 गते फर्किएका हुन्। असार 19 गते बिहान 7:35 बजेमा बुद्ध एयरको फ्लाइट 551 मार्फत सिमरा पुगेका र भारतीय पक्षकै सहयोगमा स्थलगत मार्ग हुँदै दिल्ली पुगेको बताइएको छ। यद्यपि बेनले आफू भारत नपुगेको दावी गर्दै आएका छन्। चीन र भारतका राजदूत भेट्ने तयारी। प्रधानमन्त्री बालेन्द्र शाहले चीन र भारतका राजदूतहरूलाई एक्ला एक्लै भेट्ने तयारी गरेका छन्। साउनभित्रै राजदूतहरूसँगको भेट गर्ने बारे प्रधानमन्त्री कार्यालयले यसरी तयार गरिरहेको छ। तर बालेन्द्रले कूटनीतिक आचार संहिता भन्दै परराष्ट्र मन्त्री भन्दा तलका अधिकारीहरूलाई नभेट्ने भन्दै आएका थिए। तर किन उनी यसरी कूटनीतिक रूपमा नयाँ अध्याय सुरु गर्ने मोडमा पुगे, यो भने खुलेको छैन। भारत र चीनका राजदूतहरूलाई भेट्ने तयारीका बीच अन्य शक्तिशाली देशका राजदूतहरूले पनि यो विषयलाई नजिकबाट निहालिरहेको बताउँछन्। यस्तो विषयले कूटनीतिक रूपमा समेत प्रभाव कस्तो पर्छ भन्ने चासो देखिएको छ। रवि चीन जाने तयारीमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारतमा भव्यतापूर्वक भ्रमण गरे। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भेटेका रविले अहिले चीन भ्रमणको तयारीमा देखिन्छन्। उनले चिनिया राष्ट्रपति सी जिनपिङलाई भेट्ने गरी चाँजो मिलाउन पहल गरिरहेको बताइन्छ। रवि भारतपछि चीनको उच्चस्तरीय भ्रमण गर्दै गर्दा प्रधानमन्त्री बालेन्द्र शाहले।